बिहे गरेको एक महिनापछि छोरालाई कमाउन खाडी पठाउनु पर्छ, छोरालाई कमाउन मलेसिया पठाउनु पर्छ। बुढा आमा बुवा आमा बिरामी हुँदाखेरि पानी खुवाइदिने छिमेकमा कोही औँलाइदिनु भएको छैन। हामीले कस्तो समाज बनाउँदैछौँ? हामीले लोकतन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, तर युवालाई यो देशमा बस्न दिएनौँ, टिक्न दिएनौँ। कस्तो लोकतन्त्र हो? अब तपाईँहरूले औँला ठडाएर यो राज्य चलाउनेहरूसँग प्रश्न गर्न सुन्न डराउनु हुँदैन। 121 किलोको माला लगाउन छोडिदिनुहोस्। अब 121वटा प्रश्न सोध्नु। के हाम्रो भाग्य यस्तै हो? कहिलेकाहीँ भनिन्छ यो देश सतीले सरापेको देश हो। यो होइन, कसैले पनि सरापेको छैन। यो देश जन्ता नजागेको देश हो। यो देश यहाँका चेतनशील नागरिकहरू, यो देश यहाँका शिक्षित भनौँदाहरू, यो देश यहाँका नागरिक समाजका सदस्यहरू, यहाँका तपाईँहरूले चुनिएर गएका नेताहरूले घाँटीसम्म भ्रष्टाचार चुर्लुम्मै डुब्दा पनि, यो देशको राष्ट्रिय अस्मितामा आक्रमण हुँदा पनि चुप लागेर बसेको देश हो। त्यसैले हामीले भविष्यका पुस्तालाई जवाब दिनुपर्नेछ। जब देशमा भ्रष्टाचारले आक्रान्त छ, चुनिएर गएका जनप्रतिनिधिहरू जनउत्तरदायी होइन, जनतालाई सेवा दिने होइन, भ्रष्टाचारीलाई चुकाउन लाग्नु भएको छ। म अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। उहाँले कहिलेकाहीँ टेलिभिजनबाट भन्नुहुन्छ, भ्रष्टाचारीलाई त म देखिसहन्न, अब भ्रष्टाचारी गयो गयो भन्नुहुन्छ। अनि उहाँका भ्रष्टाचारी भन्ने उहाँलाई थाहा पनि छ, किन जनताले टेलिभिजनमा देख्न पाउँदैनन् कि भ्रष्टाचारीहरू तपाईँको हतकडी लगाएर जेलमा गएको किन आउँदैन त तस्बिर? के थाहा नदिनु भएको हो त्यो? त्यो प्रश्न सोद्धा हामीले